नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीलाई शेरबहादुर देउवाको दरोसा, 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने ओलीको दावी, सरकारमा कुनै समस्या नरहेको देउवाको जिकिर। छलफलका लागि गएका शिक्षक नेताहरू सिंहदरबार गेटबाटै फर्किए, सरकारले नै शिक्षकको वार्ता टोली बनाएको भन्दै असन्तुष्टि, लचिलो भएर वार्तामा आउन शिक्षा मन्त्रीको आग्रह। मेटालाई 7 दिनभित्र दर्ता नभए नेपालमा प्रतिबन्ध लगाउने सञ्चार मन्त्रीको चेतावनी, पटक पटक सूचना जारी गरे पनि नमानेको टिप्पणी, मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिकिर।
Welcome to National Model English Secondary School, where education is the backbone of society. We believe in nurturing young minds to excel academically and personally.
Namaste and very warm welcome to our parents, guardians and well-wishers. I would like to invite all who want to secure the future of their children through quality education at National Model English Secondary School, Balaju 16, Nepaltar, Kathmandu. Thank you.
National Model English Secondary School, Balaju 16, Kathmandu.
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका, प्रभु बैंकको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएको मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
बागमती समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। सरकार परिवर्तनको हल्ला चलिरहेका बेलामा सरकार सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताउनुभयो।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
कांग्रेस सभापति शेरबहादुर देउवाले थाइल्याण्डबाट फर्केपछि सरकार ढल्ने टिक्का टिप्पणी भइरहेको बेलामा गठबन्धनमा कुनै समस्या नभएको बताउनुभयो।
केही भएको छैन, तर सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने छ नि अहिले।
उहाँले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको पनि बताउनुभयो। संसदको वर्षे तथा बजेट अधिवेशन सुरु भएको छ। पहिलो दिन संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले दलीय धारणा राखे, जहाँ सरकार ढल्ने नढल्नेदेखि काम कारबाहीबारे आरोप प्रत्यारोप चल्यो। सत्ता पक्षले सरकार नढल्ने दावी गरिरहँदा प्रतिपक्षले भने यो सरकारले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका थिए। एक रिपोर्ट।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सरकार ढल्छ भन्ने हल्ला चलाएर धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको बताए। उनले सरकार परिवर्तनको हल्ला चलाएर अस्थिरता निम्त्याउने प्रयास भइरहेको भन्दै विगतको 20 वर्षमा केही पनि भएन, व्यवस्था मात्रै परिवर्तन भयो भन्ने तर्कमा कुनै सत्यता नभएको जिकिर गरे।
विभिन्न प्रलोभनमा 2-4 हजार मान्छे जम्मा गरेर तोडफोड, आगजनी, लुटपाट गर्दैमा कसैले व्यवस्था पल्टाइदिन्छु भन्छ भने त्यो जति अराजनीतिक मान्छे कोही पनि हुँदैन।
प्रमुख सचेतक घिमिरेले राज संस्था पुनर्स्थापनाको अभियान बोकेर हिँड्नेहरूलाई सपना नदेख्न आग्रह गरे। कंग्रेसलाई कसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउन आवश्यक नभएको उनको भनाइ छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले दुई ठूला दल मिलेर बनेको केपी ओली नेतृत्वको सरकार राजनीतिक स्थिरताका लागि बनेको बताए। उनले 7 बुँदे सहमतिलाई इमान्दार ढङ्गले कार्यान्वयन गर्दै अघि बढ्ने बताए। सरकार ढल्दैछ भनेर निराशा पैदा गर्ने काम कसैले पनि गर्न नहुने विष्टको भनाइ थियो।
केही समस्यामा विश्व अर्थव्यवस्थाका कारणहरू छन् भने केही समस्या हाम्रा आन्तरिक कारणहरू पनि छन्। यी समस्याहरू केवल 9 महिनाको यो सरकारको अवधिमा पैदा भएका समस्याहरू होइनन्। यी समस्या लामो समयदेखि केवल 9 महिनाको अभ्यासले, 9 महिनाको कार्यान्वयनले परिणाममा पुर्याउने वा सफलता प्राप्त गर्ने अवस्था नरहन सक्दछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्रीको बेडरुमभित्र बिचौलिया पुगेको अभिव्यक्ति दिएकोमा कंग्रेस महामन्त्री गगन कुमार थापालाई धन्यवाद दिए। महामन्त्री थापाले गत वैशाख 2 गते काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुग्ने गरेको दावी गरेका थिए। उनले यही कुरा आफूहरूले भन्दा सरकारबाट हट्दाको छटपट्टि भनिएको बताउँदै अहिले घर घर र सार्वजनिक मञ्चमा पनि बिचौलिया र स्वार्थ समूहको सरकार भनिरहेको दावी गरेका थिए।
सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नु भएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले कंग्रेस एमाले मिल्दा देशको अवस्था झन बिग्रिएको टिप्पणी गरे। अर्यालले दुई दल मिल्दा सुशासन कायम र भ्रष्टाचार अन्त्यको कल्पना गर्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। अर्यालले गभर्नर नियुक्ति, शिक्षकको आन्दोलन, शिक्षा मन्त्रीको राजीनामाले सरकारले लाज ढाक्न नसकेको टिप्पणी गरेका थिए।
12 घण्टासम्मको लोड सेडिङ अन्त्य गरी देशलाई उज्यालो पारे, उही व्यक्ति सरकारको निशानामा पर्यो। यसरी हेर्दा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध गर्ने प्रवृत्ति देखियो।
पटक पटक सरकारमा गएका, सरकारको नेतृत्व सम्हालेका दलहरू यहीँ भएकोले कसले कति जिम्मेवारी लिएका थिए पक्कै सम्झना होला, छैन भने मैले डाटा पनि ल्याएको छु। अब भन्नुहोस्, समीक्षा, सुधार र सम्बोधनको अग्रसरता कसले लिनुपर्ने हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रजातन्त्रको नाममा चलाइने निरङ्कुशताको विरोध गरिरहने बताए। उनले वर्तमान व्यवस्थाले मुलुकका समस्या समाधान गर्न निकास नदिने भन्दै राजादेखि गणतन्त्रवादीसम्म अटाउने नयाँ व्यवस्थामा जाने सहमति गर्न पटक पटक जोड दिए।
हामीले यो निरङ्कुश तन्त्रको, यो व्यवस्थाको विरोध गरिराख्छौँ र यो पनि हेक्का रहोस्, हामीले यो संविधानको शपथ खाएका छौँ, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ।
प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डर तयार भएको छ। 15 वैशाखसम्मको एउटा र 16 वैशाखदेखि 31 वैशाखसम्मको अर्को क्यालेन्डर तयार भएको हो। अब बैठक वैशाख 14, 15, 16 गते बस्नेछ। त्यसपछि बस्ने वैशाख 19 को बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नेछन्। त्यसपछि 22, 23, 24, 25, 26, 28, 30 र 31 वैशाखमा पनि प्रतिनिधि सभाका बैठक बस्नेछन्। विद्यालय शिक्षा र कर्मचारी विधेयक समितिबाट पारित भए संसदमा तत्काल अघि बढाउने सहमति पनि दलहरूबीच भएको छ।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले बोलाएको वार्तामा नेपाल शिक्षक महासंघका प्रतिनिधिहरू मन्त्रालय प्रवेश नगरी फर्किएका छन्। शिक्षा मन्त्री पन्तले बोलाएको वार्तामा सहभागी हुन सिंहदरबार जाने तयारी रहे पनि मन्त्रालय प्रवेश नगरी महासंघका प्रतिनिधिहरू फर्किएका हुन्। शुक्रबार शिक्षा मन्त्री पन्तले शिक्षकहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्नुभएको थियो।
हरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु।
त्यस्तै शिक्षकहरूसँग अपराह्न वार्ता हुने तयारी गरिएको थियो, तर सरकारसँग वार्ता गर्नका लागि मन्त्रालयले 25 सदस्य वार्ता टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्ष सहितको टोलीहरू वार्तामा सहभागी हुन गएनन्। राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमुद कुमार सिंहले मन्त्रालयले 25 जनाको टोली बनाएको र वार्तामा बस्ने अधिकार विशुद्ध महासंघलाई रहेको बताउनुभयो। उहाँले महासंघले मन्त्रालयले बनाएको टोलीमा विमति जनाएपछि वार्ता हुन नसकेको जिकिर गर्नुभयो।
मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासङ्घको रहेको छ। त्यसकारणले यसमा अलिकति विमति भएको हुँदा आजको वार्ता यतिकै कुरामा समाप्त भएको छ। अनि
महासंघले वार्ताका लागि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्यीय टोलीको नामावली आफूले तयार नगरेको जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताउनुभयो। उहाँले तेस्रो पटकको सूचनाको मिति केही दिन अघि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिनुभयो। मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताउनुभयो।
नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसले त्यसको कामले न के अरे फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटकको एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।
उहाँले मेटाले नेपालको कुल गृहस्थ उत्पादन भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिकिर गर्नुभयो। बागमती समाचार जारी छ, एकैछिन विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिलो दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर ठूलो भूकम्प गएको 10 वर्ष पूरा भएको छ। उक्त भूकम्पबाट ठूलो जनधनको क्षति भएको थियो। भूकम्पमा परी करिब 9000 व्यक्तिको मृत्यु भएको थियो भने हजारौं निजी आवास, सरकारी कार्यालय, विद्यालय भवनका साथै पुरातात्विक सम्पदा पनि क्षतिग्रस्त भएका थिए। भूकम्पको दशक बित्दा पनि घाउ अझै निको भएको छैन। सरकारको नेतृत्व गर्नेले समेत बजेट र क्षमताले पुनः निर्माण भ्याउन सक्ने अवस्था नरहेको बताउँछन्। एक रिपोर्ट। विनाशकारी गोर्खा भूकम्पको 10 वर्ष पूरा भएको छ। 2072 साल वैशाख 12 गते बिहान 11:56 बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्प र पराकम्पनका कारण संरचना भत्किँदा करिब 9000 जनाले ज्यान गुमाए। 22,000 भन्दा धेरै मानिस घाइते भएका थिए। अहिले कतिपय ठाउँमा संरचना निर्माण भएका छन् भने अझै पनि कतिपय भूकम्प गएको ठाउँमा संरचना निर्माण गर्न सकिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट नभत्किने खालका संरचना निर्माण गर्नुपर्नेमा जोड दिए। शुक्रबार काठमाडौँमा गोर्खा भूकम्पको 10औं स्मृति सभामा उनले 2072 सालको भूकम्पको क्षति, नेपालको आर्थिक अवस्था, बजेट र क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था नरहेको बताउँदै विपदबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता रहेको बताए।
हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता।
गृहमन्त्री रमेश लेखकले व्यक्तिगत आवास तथा विकास निर्माणका योजनाहरूलाई भूकम्प लगायतका प्रकोपहरू धान्न सक्ने गरी निर्माण गर्न जरुरी रहेको बताए। प्रकृतिसँग अनावश्यक खेलवाड गर्न नहुनेमा उनको जोड छ।
हामीले आफ्ना नियतका कारणले प्रकृतिको नियम बिगार्यौँ भने हामी आफै जोखिममा पर्छौँ। त्यसकारण पर्यावरणलाई स्वस्थ राखौँ, स्वच्छ राखौँ, प्रकृतिलाई नबिगारौँ र प्रकृतिलाई बिगारेर आफै जोखिम ननिम्त्याउँ।
गोर्खा भूकम्पको केन्द्रबिन्दु बारपाक पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाको विकास र गोर्खाली जनताको सुख दुःखमा सदैव समर्पित हुने प्रतिबद्धता व्यक्त गरे। गोर्खाको विकास निर्माणको कामलाई अगाडि बढाउन सक्दो पहल र प्रयत्न भइरहेको दावी गरे।
बारपाक र देशभरिका हजारौं नागरिकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र आज 10 वर्षपछि पुनर्निर्माणले एउटा उचाइ पक्रेको छ। तपाईहरूको त्यो धैर्यता, तपाईहरूको साहसका निम्ति म पार्टीको तर्फबाट र मेरो तर्फबाट तपाईहरू सबैप्रति अभिवादन भन्न चाहन्छु।
भूकम्पको दशक बित्दा पनि घाउ अझै निको भएको छैन। संघीय राजधानी काठमाडौँ उपत्यका सहित पहाडी गाउँका पाखा पखेरामा भत्किएका कतिपय घरहरू अझै ठड्डिन सकेका छैनन्। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीलाई शेरबहादुर देउवाको दरोसा। 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने ओलीको दावी। सरकारमा कुनै समस्या नरहेको देउवाको जिकिर। छलफलका लागि गएका शिक्षक नेताहरू सिंहदरबार गेटबाटै फर्किए। सरकारले नै शिक्षकको वार्ता टोली बनाएको भन्दै असन्तुष्टि। लचिलो भएर वार्तामा आउन शिक्षा मन्त्रीको आग्रह। मेटालाई 7 दिनभित्र दर्ता नभए नेपालमा प्रतिबन्ध लगाउने संचार मन्त्रीको चेतावनी। पटक पटक सूचना जारी गरे पनि नमानेको टिप्पणी। मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने। बागमती समाचार अहिले ल्याइदिने। हेर्दै गर्नुहोला बागमती एसडी। नमस्कार।